अब म के जोड्न चाहन्छु भने जति पनि अहिले हामीले नेपाल प्रहरीमै दर्ता भएका उजुरीका, जबरजस्तीकरणका, यौनजन्य घटनाका उजुरीहरूलाई हेर्ने हो भने त्यहाँ चाहिँ सबैभन्दा बढी चाहिँ दलित बालिकाहरू, दलित किशोरीहरू, दलित महिलाहरू माथिका चाहिँ हिंसाहरू बढी भएको छ। किन भन्दाखेरि उहाँहरू चाहिँ समाजका जोखिमयुक्त समुदायहरू हुनुभयो, महिला हुनुभयो, कमजोर हुनुभयो, हैसियतबाट पर हुनुभयो अनि जातीय विभेदको पनि मार परेको कारणले यो भयो। अर्को भनेको राष्ट्रिय महिला आयोगमै आएका कतिपय लैङ्गिक हिंसाका, घरेलु हिंसाका उजुरीहरूलाई हेर्दाखेरि पनि के छ त भन्दा त्यहाँ पनि जातीय विभेदका प्रभावहरू देखिन्छन्। प्रेम विवाह हुन्छ, त्यो प्रेम विवाह पनि अन्तत गएर प्रेम विवाहमा समस्याका धेरै कारणहरू गएर त्यो विवाह बदर हुने, त्यहाँ उजुरी हुने, त्यहाँ जबरजस्तीकरणीका उजुरी हुने, त्यहाँ अपहरणका, कर्तव्य ज्यानका उजुरीहरू हुने भनेको चाहिँ गएर फेरि जातीयतासँग जोडिएका कुराहरू हुन्छन्। त्यसैले म अन्तमा आज यो जातीय विभेद विरुद्ध दिवसको सन्दर्भमा म एउटा मानवाधिकार कर्मी र राष्ट्रिय महिला आयोगको अध्यक्षको नाताले म भन्न चाहन्छु, आज पनि हामी एकदमै समाज यति अगाडि बढिसक्दा सक्दै पनि यो अत्यन्त अमानवीय अपराधको शिकार भइरहेको अवस्था छ र यसलाई अन्त्य गर्नको लागि आज एउटा ठुलो विद्रोहबाट निर्वाचन भएर नयाँ निर्वाचित जनप्रतिनिधिहरू प्रतिनिधि सभामा आउनुभएको छ। नयाँ कानुनहरू बन्नेछन्। कानुनहरूको मात्रै कुरा होइन कि हामीले त्यसको कार्यान्वयनको लागि दलित समुदायको न्यायमा पहुँचका लागि राज्य संरचनाको प्रभावकारी परिचालन भन्ने पनि नारालाई हामीले जोड दिइराखेको हुनाले यसका लागि अझ प्रभावकारी ढङ्गले हामी अगाडि जानुपर्ने अवस्था यसले देखियो।